तपाईँ रानी बोल्दै हुनुहुन्छ?
हजुर हो त,
म मिडियाबाट बोल्दैछु। सुन्नुहोस् न, तपाईँ कहाँ हुनुहुन्छ अहिले?
भन्नुहोस्। म काठमाडौँ छु।
काठमाडौँमा हुनुहुन्छ? नरबहादुरजीलाई चाहिँ छोड्नु भएको तपाईँले?
हजुर।
ए किन अनि के छ, कहिले भेटघाट गर्नुहुन्छ? ठिकै छ, अब तपाईँ नजानु पर्थ्यो जानुभयो, अब गए पनि अब उहाँलाई पनि यसो अब म गएँ भनेर चाहिँ अब लानेले पनि मैले लगेको हो भनेर, अनि तपाईँ पनि म गएकै हो मेरै खुसीले भनेर चाहिँ एउटा कागज गऱ्यो भने ढुक्क हुन्थ्यो होइन र?
हजुर, म आउँछु, अलिक पछि आउँछु।
कहिले आउनुहुन्छ भन्नुहोस् त?
ठ्याक्कै म भन्न सक्दिनँ
के कमी भएर जानुभयो त त्यत्रो नानी यस्तो हेर्नु, नानी बिहे गर्ने उमेरमा?
के कमी भएर अरे,
हजुर, के कमी भयो त हाम्रो?
केही पनि कमी भएको छैन, सबै मैले गरेको थियो त के कमी भएर भन्नु तिमीलाई चाहिँ भन त सम्झना।
अनि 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 किन जानुभयो त? कारण हुन्छ नि त, के कुरामा चित्त बुझेन?
मलाई बिहे गर्नु मन लाग्यो, म गएँ त अब के गरौँ भन त,
अनि तपाईँको उमेर हो त यो बिहे गर्ने?
उनीहरूले छेक्छ बिहे गर्नु
अनि ठिकै थियो नि त बिहे गरे पनि, अनि थपक्क अनि के भन्छ यता अहिले त थुप्रो छ त, अहिले त जमाना पहिला जस्तो छैन, थपक्क आउने ल है मलाई चित्त बुझेन भन्ने लेखापढी गर्ने एउटा साइन गरेको भए कुरै सकिन्थ्यो त।
सकिन्थ्यो, तर म आइनँ नि त, मेरो गल्ती छ यसमा, मैले मानेको छु।
कहाँको केटासँग जानुभएको?
म पाँच थरको केटासँग।
ए अनि उसको चाहिँ घर परिवार छ कि छैन?
छैन छैन, त्यही छैन,
ए अनि थाहा छ उहाँलाई तपाईँ 3 जना नानीको आमा भनेर?
सबै थाहा छ। हामी बोलेको 7 वर्ष भएर त मैले बिहे गरेको।
आमामा 7 वर्ष?
हजुर,
लौ, अनि त्यत्रो समय कसरी ह्यान्डल गर्नुभयो यता पनि उता पनि?
यता पनि उता पनि, ऊ पनि पहिले विदेशै हुनुहुन्थ्यो,
हजुर।
अनि म नेपाल आइजेल उसँग कुरा गरिनँ, अनि त्यसपछिबाट फेरि विदेश गएपछि कन्ट्याक्टमा बोल्यौँ, अनि बिहे गरेको।
ओहे, ए नेपाल आइन्जेल बुढासँग हुँदा चाहिँ बुढीसँग ट्यापक्क हुने तपाईँ।
अब कसो गरौँ त, बुढासँग हुँदाखेरि बुढासँग ट्यापक्क नभएर अर्को बुढा खोजौँ त फेरि।
अनि सुन्नु न, अनि के चाहिँ कमी थियो त हाम्रो नत्र दाजुमा चाहिँ?
होइन, मैले गरेर गरिराखेको थिएँ त कमी के हुन्थ्यो त, त्यो चाहिँ भन न। तिम्रो नर दाजुले मलाई गरेर खुवाएको थियो कि मैले गरेर खुवाएको थिएँ, त्यो चाहिँ भन त।
त्यही त तपाईँले गरेर खाएको थियो। अनि देखेको हो मैले, तपाईँ त्यत्रो पहिला पनि 5 वर्ष गएर विदेश बसेर आउनुभएको, अहिले पनि गर्नुभएको, तर पनि अब उहाँलाई चाहिँ एउटा हुन्छ नि त होइन, ममा चाहिँ के कमी थियो र रानीले मलाई यो उमेरमा आएर छोडेर गयो त भन्ने उहाँले चाहिँ कौतूहलता क्या।
तिमीले देखेको छौ नि त, देखेको छौ नि, आँखाले देखेको छैनौ? अब म उहाँसँगै कुरा गर्छु अहिले यी सबैको बारेमा ल, मैले एकछिनबाट अनमा आएर उसँग कुरा गर्छु।
अलिक पछि ए लु लु अनाउनुहोस् न त ल।
अब सम्पर्क गर्नुभयो भनेर कुरो मलाई फोन चाहिँ आयो। अब गरेकै होला अब होइन, जसरी पनि हाम्रो पनि यहाँ सम्पर्कमा आओस् होइन।
सम्पर्क चाहिँ कसलाई गर्छ? तपाईँको सालोलाई पनि गरेछ?
मलाई मेरो सालोलाई पनि गरेछ, मेरो दिदी जेठानी दिदीलाई पनि गरेछ,
के के हामीले भिडियो लगाइसकेपछि गरेछ?
भिडियो लगाइसकेपछि गरेछ। जसरी पनि आओस्, मैले के गल्ती गरेको छु होइन, त्यसले उसले भनोस् मलाई, तैँले यो गल्ती गरेर चाहिँ तँलाई मैले छोडेको भनोस् होइन।
हजुर
आओस्, मलाई पनि मैले गल्ती गरेछु, अब चाहे गरेको छुइनँ होइन, मलाई पनि अब ऊ त गयो म गएँ भनेर नखोज्नु भनेर भन्यो।
हजुर,
अब म
कति बज्यो? हजुर,
अनि मलाई पनि फुर्सद दियोस्, ऊ गयो भने पनि होइन, समाजको सामुन्ने आएर मलाई पनि अब होइन फुर्सद दियोस्, ऊ त गयो भने गयोस्, राम्रोसँगले गरी खाओस् होइन, राम्रोसँग होस् उसको पनि जिन्दगी होइन, मलाई पनि गरी खाने बाटो मलाई पनि खुलाइदियोस्, त्यही भन्न चाहन्छु म।
भनेपछि तपाईँ हजुर गए पनि प्रमाण चाहिँ चाहियो भोलिको दिनमा फेरि होइन?
हजुर, प्रमाण चाहियो मलाई होइन। भोलि गएर आउला ऊ फेरि मलाई म गएकै छुइनँ भनेर आउला, अनि मैले के भयो के प्रमाण छ र तँलाई भनेर सोध्ला होइन, तँसँग के प्रमाण छ भनेर सोध्ला, अनि मैले के प्रमाण दिनु र? आओस् ऊ राम्रोसँगले सल्लाहले जाओस् होइन, कागज गरोस् मसँग, आजदेखि म उसको होइन भनेर कागज दियोस्, म गरिदियो गरेर म खुसी नै मान्छु त्यति गरिदियो भने पनि।
कागज गर्नु। हजुर, तपाईँको सालोलाई फोन गर्दा चाहिँ के के भन्यो अरे? जस्तो सालोले सम्झाउँदाखेरि चाहिँ मैले बिहे गरेँ त तिमीहरूलाई के को मतलब, मलाई मन पर्यो केटा अनि बिहे गरेँ भन्ने जस्तो कुरा आएको थियो कि, त्यो सुन्नुभयो?
हजुर, यो अब भाइले चाहिँ के भन्यो भने, अब म जहाँसुकै जे गरौँ मैले बिहे गरेको हो, म जेसुकै गर्छु, तिमीहरूलाई किन खोजी चासो गर्नु भनेर भन्यो भन्ने कुरो भएको थियो क्या यहाँनिर। सालोले चाहिँ त्यसरी भन्यो।
अनि तपाईँको त छोराछोरी बिहे गर्ने उमेर हुन आँट्यो त, कस्तो आमै बिहे गरे?
अब के गर्नु हेर्नु न, यो अब छोरै 18-19 वर्ष, 18 पुगेर 19 लाग्यो, छोरी 16 वर्ष पुगिसक्यो।
बिहे
अब छोरीको बिहे गरिदिने बेलामा आमा यसरी हिँड्यो मलाई दुःख चाहिँ लाग्छ र पनि म अब जे होस् केटाकेटीलाई सम्हाल्छु, जस्तो सुकै गरेर पनि आएर उसले मलाई फुर्सद चाहिँ दियोस् भन्छु म।
तपाईँले त 10 मनमा एक मन पनि सोच्नु भएको थिएन।
मैले त कहाँ 10 मनमा एक मन एक क्षण पनि सोचेको थिइनँ, तर यसरी गएँ भनेर भन्दा चाहिँ छाँगाबाट खसे जस्तै भएको छु क्या म अहिले।
हो, सपना दिन हो कि रात हो कि?
हजुर, यस्तो भइरहेछु म। अब के गर्नु, गएकै हो भने चाहिँ ठिकै छ, म अब लिएर राख्नु, अब लिएर बस्छु ऊ बस्छु भन्छ भने अब कुन तरिकाले बस्छु भन्छ होइन, बस्दैन भने मलाई आएर फुर्सद दियोस्, डिभोर्स दियोस् होइन, चाहे के दिन्छ उसले होइन, के भन्छ, म त्यो उसँग स्वीकार गर्नु मान्छु, स्वीकार गर्छु। तर मलाई फुर्सद चाहिँ दियोस्, गएकै हो भने, होइन भने तुरुन्त घरमा आओस्।
त्यो अरूले कल गरेको भरमा चाहिँ तपाईँ विश्वास गर्नुहुन्न?
हजुर, यहाँ अब तुरुन्तै आओस्, घरमा आओस्, सरसल्लाह हुन्छ छरछिमेकसँग।
तपाईँलाई अझै पनि आफ्नो श्रीमतीको माया चाहिँ लागिरहेछ है, आँखाभरि आँसु बनाइराख्नु भएको छ।
हुनु त यहाँ सुन्नु, अब यत्रो 20 वर्ष भयो बसेको होइन, 20 वर्ष भयो, माया त लाग्छ र पनि एक कुनाले भन्छ कि नराख्नै भन्छ क्या एउटा मनले चाहिँ मलाई।
20 वर्ष है?
अब यसरी गएकै हो भने चाहिँ नराख्नै भन्छ, अब नगएको हो, अब कसैले अपहरण गरेर राखेको हो भने चाहिँ म राख्छु नै होइन, यस्तो हो भने चाहिँ राख्छु।
किनभने 20 वर्षको सम्बन्ध हो नि त होइन?
तर हजुर, तर जब उसले अब म गएको हो भनेर निस्क्यो भने म राख्नु सक्दिनँ उसलाई, उसलाई उसैसँग पठाइदिन्छु होइन, उहीसँग जाओस्, तर मलाई पनि फुर्सद दियोस्, त्यही मात्रै भन्न चाहन्छु म।
हिजो हजुर, भनेपछि त्यो केटाकै नम्बरबाट फोन आयो।
त्यही केटाकै नम्बरबाट फोन आएको अरे, अनि भाइले त्यसरी भन्यो, दिदीले पनि मलाई त्यसरी नै भन्नुभएको छ।
हजुर,
अनि अब उसले लुकेर हुँदैन होइन, आएर मलाई नि फुर्सद दियोस्, ऊ पनि फुर्सद भएर जाओस्, त्यही भन्छु म। मनमा एक मन एक क्षण पनि सोचेको थिइनँ, तर यसरी गएँ भनेर भन्दा चाहिँ छाँगाबाट खसे जस्तै भएको छु क्या म अहिले।
हो, सपना दिन हो कि रात हो कि?
हजुर, यस्तो भइरहेछु म। अब के गर्नु, गएकै हो भने चाहिँ ठिकै छ, म अब लिएर राख्नु, अब लिएर बस्छु ऊ बस्छु भन्छ भने अब कुन तरिकाले बस्छु भन्छ होइन, बस्दैन भने मलाई आएर फुर्सद दियोस्, डिभोर्स दियोस् होइन, चाहे के दिन्छ उसले होइन, के भन्छ, म त्यो उसँग स्वीकार गर्नु मान्छु, स्वीकार गर्छु। तर मलाई फुर्सद चाहिँ दियोस्, गएकै हो भने, होइन भने तुरुन्त घरमा आओस्।
त्यो अरूले कल गरेको भरमा चाहिँ तपाईँ विश्वास गर्नुहुन्न?
हजुर, यहाँ अब तुरुन्तै आओस्, घरमा आओस्, सरसल्लाह हुन्छ छरछिमेकसँग।
तपाईँलाई अझै पनि आफ्नो श्रीमतीको माया चाहिँ लागिरहेछ है, आँखाभरि आँसु बनाइराख्नु भएको छ।
हुनु त यहाँ सुन्नु, अब यत्रो 20 वर्ष भयो बसेको होइन, 20 वर्ष भयो, माया त लाग्छ र पनि एक कुनाले भन्छ कि नराख्नै भन्छ क्या एउटा मनले चाहिँ मलाई।
20 वर्ष है?
अब यसरी गएकै हो भने चाहिँ नराख्नै भन्छ, अब नगएको हो, अब कसैले अपहरण गरेर राखेको हो भने चाहिँ म राख्छु नै होइन।